विश्व प्रसिद्ध सञ्चार संस्था सीएनएनले नेपाली पर्वतारोही पूर्णिमा श्रेष्ठलाई वर्ष 2024 को सफल खेलाडीको सूचीमा राखेको छ। विश्व प्रसिद्ध सञ्चार संस्था सीएनएनले नेपाली पर्वतारोही पूर्णिमा श्रेष्ठलाई वर्ष 2024 को सफल खेलाडीको सूचीमा राखेको छ। हात्ती सुन्दरी प्रतियोगिताको उपाधि 25 वर्षीय बिजुली कलीले जितेकी छन्। हात्ती सुन्दरी प्रतियोगिताको उपाधि 25 वर्षीय बिजुली कलीले जितेकी छन्। त्यस्तै विक्रम सम्वत 2081 को 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको नारा भूकम्पले सिकाएको पाठ, बलिया संरचना र सुदृढ पूर्व तयारीको साथ भन्ने रहेको छ। विक्रम सम्वत 2081 को 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको नारा भूकम्पले सिकाएको पाठ, बलिया संरचना र सुदृढ पूर्व तयारीको साथ भन्ने रहेको छ। त्यस्तै दक्षिण अफ्रिकामा रहेको हेनरी नामको विश्वको सबैभन्दा बुढो गोहीले 124औं जन्मदिन मनाएको छ। दक्षिण अफ्रिकामा रहेको हेनरी नामको विश्वको सबैभन्दा बुढो गोहीले 124औं जन्मदिन मनाएको छ। त्यस्तै पोखरालाई पर्यटनको राजधानी भनेर घोषणा गरिएको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले घोषणा गर्नुभएको हो। 2080 चैत्र 4 गते पोखरालाई पर्यटनको राजधानी भनेर घोषणा गरिएको हो। पोखरालाई पर्यटनको राजधानी भनेर 2080 चैत्र 4 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गर्नुभएको हो। 2080 चैत्र 4, 80 12 4। जुम्लालाई 2081 8/12 मा साक्षर जिल्ला घोषणा गरिएको छ। जुम्लालाई 2081 8/12 मा साक्षर जिल्ला भनेर घोषणा गरिएको छ। राष्ट्रिय कर दिवस हरेक मङ्सिर 1 गते मनाउने गरिन्छ। 2081 सालको नारा चाहिँ कर प्रणालीको सार लगानीको आधार भन्ने रहेको छ। यो कर सप्ताह 7 दिन मनाइन्छ र अहिले मङ्सिर 1 गतेदेखि 7 गतेसम्म मनाइएको थियो र यो कर दिवस 2069 साल मङ्सिर 1 गतेदेखि मनाउन थालिएको। विशेष गरी 2081 को नारा कर प्रणालीको सार लगानीको आधार भन्ने रहेको छ। राष्ट्रिय कर दिवस मङ्सिर 1 7 दिनसम्म मनाइयो। 2069 साल मङ्सिर 1 गतेदेखि मनाउन थालिएको छ। विश्व खुसी सूचाङ्क 2024 मा नेपाल 93औं स्थानमा रहेको छ। विश्व खुसी सूचाङ्क 2024 मा नेपालको स्थान 93औं रहेको छ। विश्व खुसी दिवस मार्च 20 मा मनाइन्छ भने विश्व शान्ति सूचाङ्क 2024 मा नेपाल 78औं स्थानमा रहेको छ। विश्व खुसी सूचाङ्क 2024 मा 93औं र विश्व शान्ति सूचाङ्क 2024 मा 78औं स्थानमा नेपाल रहेको छ। निजामती सेवा दिवस भदौ 22 गते मनाउने गरिन्छ र 2081 सालको नारा चाहिँ व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने रहेको छ। 2081 को नारा व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन, यो 2078 सालमा तय गरिएको नारा हो र यो नारा 5 वर्षसम्म मनाउने भनिएको छ। त्यसकारण 78, 79, 80, 81 र 82 सालसम्म यही नारा रहनेछ, व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन। यो 5 वर्षको लागि तय गरिएको नारा हो। निजामती सेवा दिवस भदौ 22 मा मनाइन्छ। नेपालमा टिकटक बन्द 2080 2 महिना 7 गते भयो र यसको खुला 2081 भदौ 6 गते भयो भने टिकटक सूचीकृत 2081 कार्तिक 20 गते सूचीकृत भयो भने यो टिकटक एप सार्वजनिक चाहिँ 2018 अगस्टमा एप सार्वजनिक भएको थियो। 2018 यो इस्वी सम्बतमा हो। टिकटक एप सार्वजनिक भएको 2018 अगस्टमा हो भने सूचीकृत भएको विक्रम सम्वत 2081 कार्तिक 20, खुल्ला गरिएको 2081 भदौ 6 र टिकटक बन्द भएको नेपालमा 2080 2/7। सुरुमा बन्द भयो 2080 2/7, त्यसपछि त्यसलाई 81 भदौ 6 गते खुलाइयो र यसलाई सूचीकृत गरियो 2081 कार्तिक 20 र यो एप चाहिँ रिलिज भएको अथवा सार्वजनिक गरिएको चाहिँ सन् 2018 अगस्टमा हो। नेपाल टेलिकमले प्रयोग गरेको रोबोटको नाम मैना हो। नेपाल टेलिकमले अहिले रोबोटको प्रयोग गरेको छ जसको नाम मैना भनेर दिएको छ। यो चाहिँ नेपाल टेलिकमको सुन्धरामा रहेको कार्यालयमा प्रयोगमा आएको छ।
यो औपचारिक सुरुवात 2081 8/2 मा यसको औपचारिक सुरुवात गरियो। यो मैना नामको रोबोटले ग्राहकले सोधेको प्रश्नको जवाब दिने काम गर्दछ। सरकारले सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाउने भएको छ? सरकारले सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाउने भएको छ? यो यीभन्दा पहिलाका वर्षहरूमा मनाउने चलन थिएन। यसै वर्षदेखि हरेक वर्ष माघ 14 गते सरकारले सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने भएको छ। यो यसै वर्षबाट अब हरेक वर्ष माघ 14 गते सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने भनेर सरकारले निर्णय गरेको छ। अर्को प्रसङ्ग, ऊर्जा विकास मार्गचित्र 2081 मन्त्री परिषदको बैठकले कहिले स्वीकृत गरेको हो? ऊर्जा विकास मार्गचित्र 2081 मन्त्री परिषदको बैठकले कहिले स्वीकृत गरेको हो? 2081 साल पौष 16 गते। 2081 साल पौष 16 गते। यसले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। त्यसकारण मन्त्री परिषदको बैठकले ऊर्जा विकास मार्गचित्र 2081 पौष 16 गते स्वीकृत गरेको छ भने यसको मुख्य लक्ष्य भनेको सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। अर्को प्रसङ्ग, नेपालको पहिलो नेपाली राजदूत बिन्दा स्वारी शाहको निधन कहिले भयो? 2081 पौष 18 गते। 2081 पौष 18 गते नेपालको पहिलो नेपाली राजदूत बिन्दा स्वारी शाहको निधन 2081 पौष 18 गते भयो। प्रसङ्ग अर्को, सन् 2024मा नेपालमा जम्मा कति पर्यटक आएका थिए? सन् 2024 सकिएर सन् 2025 सुरुवात भएको छ भने सन् 2024मा नेपालमा आएका पर्यटकहरूको सङ्ख्या 11,47,567। सन् 2024मा नेपालमा जम्मा कति पर्यटक आए? 11,47,567। अर्को प्रसङ्ग, विश्वको सबैभन्दा छिटो चल्ने रेलको परीक्षण कहिले भएको हो? विश्वमै सबैभन्दा छिटो चल्ने रेलको परीक्षण कहिले भएको? सन् 2024 डिसेम्बर 29 चीनमा भएको हो। योभन्दा अगाडि पनि विश्वको सबैभन्दा छिटो चल्ने रेल चीनमै रहेको छ भने विश्वको सबैभन्दा छिटो चल्ने अर्को रेलको परीक्षण पनि चीनले नै गरेको छ सन् 2024 डिसेम्बर 29मा। रेलको नाम CR 450। रेलको नाम CR 450। यसको अधिकतम गति 450 किलोमिटर प्रति घण्टा भने योभन्दा अगाडि चीनमै रहेको सबैभन्दा छिटो चल्ने रेलको अधिकतम गति 350 किमी प्रति घण्टा रहेको थियो भने अहिले परीक्षण गरिएको रेलको अधिकतम गति 450 किलोमिटर प्रति घण्टा रहेको छ भने यो रेलको नाम CR 450 र सन् 2024 डिसेम्बर 29 चीनमा यो परीक्षण गरिएको छ। अर्को प्रसङ्ग, नेपालमा सामाजिक सुरक्षा कर कुन आर्थिक वर्षदेखि लिन सुरु गरिएको हो? सामाजिक सुरक्षा कर सासु कर कहिले अथवा कुन आर्थिक वर्षदेखि लिन सुरु गरिएको हो? आर्थिक वर्ष 2066-67। नेपालमा सामाजिक सुरक्षा कर सासु कर कुन आर्थिक वर्षदेखि लिन सुरु गरिएको हो? आर्थिक वर्ष 2066-67। अर्को प्रसङ्ग, सङ्घीयतालाई सबल बनाउने रणनीतिक सहितको 10 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? आर्थिक वर्ष 2077-78 देखि 2087-88 सम्म सङ्घीयतालाई सबल बनाउने रणनीति सहितको 10 वर्षीय रणनीतिक योजनाको अवधि आर्थिक वर्ष 2077-78 देखि 2087-88। अर्को प्रसङ्ग, हाल गोर्खापत्र दैनिकबाट प्रकाशन हुने मातृभाषाको सङ्ख्या कति पुगेको छ? हाल गोर्खापत्र दैनिकबाट प्रकाशन हुने मातृभाषाको सङ्ख्या कति पुगेको छ? 45 पुगेको छ। गोर्खापत्र दैनिकबाट प्रकाशन हुने मातृभाषाको सङ्ख्या 45 पुगेको छ। हवस् त, यिनै समसामयिक सँगसँगै आजका लागि यति नै। हाम्रो भेट फेरि अर्को भिडियोमा हुनेछ। हाम्रो युट्युब च्यानल एजुकेसन भिजिट 2020लाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हवस् त, नमस्कार, यहाँको दिन शुभ रहोस्।